गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु, जो जन्मजातबाट लाग्ने रोगहरू, जो जन्ममै लिएर आएका, उसका पिछले जन्ममा लिएर आएका पुण्यको भावहरू, जुन रोगहरू, त्यस्तो रोगको बारेमा चर्चा गर्दैछु। ज्योतिषीय शास्त्र अनुसार मान्छेलाई एकदमै लुलोपनहरू, गन्जापनहरू, कपाल झर्ने समस्याहरू, अनि विभिन्न कुष्ठ रोगहरू, अङ्गभङ्ग हुने रोगहरू, अनि कान नसुन्ने रोगहरू, बहिरो हुने, बोल्न नसक्ने गुङ्गो रोगहरू, अनि नापुंसकताको रोगहरू, हाड जोड्नेको रोगहरू, विभिन्न जन्मजातबाटै उसको पूर्वजन्मबाट मातापिताद्वारा गरेका कर्मद्वारा सन्तानहरूमा त्यो समस्याहरू देखिन्छ भनेर बताइएको छ। यदि लुलोपनको कुराहरू गर्ने भने जसका अङ्गभङ्गहरू राम्रोसँग विकसित भएका छैनन्, जसलाई अङ्गभङ्गहरू विकसित नहुनु, कोही हातखुट्टाका समस्याहरू हुनु, कोही हात सानो हुनु, कोही ठुलो हुनु, कोही विभिन्न कारणहरू हुन्छन्, त्यसलाई लुलोपन भन्छ। लुलोपन यदि छ भने त्यस्ता व्यक्तिलाई कसरी हुन्छ? हातमा चाहिँ कुनै पनि कसैको हात नहुनु, कसैको हातमा चल्दै नचल्नु एउटा लुलोपन, जसका कारणले गर्दाखेरि उसको पूर्वजन्मको मातापिताद्वारा गरिएका कर्मद्वारा, जस्तै शनि, मङ्गल, बुध एवं गुरु चारको साथमा यी चारै ग्रह चतुर्भावमा शुक्र तथा दिनको जन्म छ भनेदेखि त्यस्तो व्यक्ति लुलोपन धेरै आउँछ है। शनि एवं मङ्गल दुईटै षष्ठम भावमा राहुको भाग्यहंसमा छ भने पनि त्यो व्यक्तिलाई लुलोपन भएर जन्मन्छ। अनि त्यसपछि चाहिँ षष्ठम स्थानमा तपाईँको शत्रु राशि शनि हो भयो भने पनि साथमा शुक्र छ भने पनि लुलोपन हुन्छ। त्यसै गरी चन्द्र, सूर्य एवं शनि तीन तीनवटा ग्रह षष्ठम र अष्टम स्थानमा छन् भने पनि त्यस्तो व्यक्ति लुलोपन हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यसै गरी लङ्गडोपन, जसको खुट्टो काटिन सक्छ, खुट्टो जान सक्छ, फ्र्याक्चर हुन सक्छ, एउटा मात्रै खुट्टो हुन सक्छ भविष्यमा कुनै पनि समयमा गएर, जसलाई जन्मजात रोग भनिन्छ, बाबुआमाले गरेको कर्म भनिन्छ। खुट्टो नहुनु, एउटा खुट्टो मात्रै हुनु, खुट्टाको अर्काको डन्डीको सहारा लिनुपर्ने लङ्गडापन छ भने विभिन्न निम्नलिखित योगहरू हुन्छन् जसमा यस्ता व्यक्तिहरूलाई, जातकलाई, व्यक्तिलाई लङ्गडोपन बनाउँछ। मीन, वृश्चिक, मेष या कर्कट र मकर राशिमा पाप ग्रह गएर बसेका छन् भनेदेखि साथमा चन्द्रमा एवं शनि छ भनेदेखि त्यस्तो व्यक्तिलाई पनि लङ्गडोपन आउन सक्छ। मीन, वृश्चिक, मेष, कर्कट या मकर राशिमा पाप ग्रहको स्थिति छ भने त्यो व्यक्ति पनि र अझ शनि चन्द्रमा साथमा छन् भनेदेखि पनि त्यस्तो लङ्गडोपन हुन सक्छ। अनि अर्को कुरा, पञ्चम नवम भावमा पाप ग्रहको साथ चन्द्रमा यदि शनि छ भनेदेखि, शनि षष्ठेश छ भनेदेखि, दुईटै ग्रह बाह्रौँ भावमा छन् भने पनि यिन पाप ग्रहको दृष्टिले गर्दा या षष्ठम स्थानमा सूर्य, मङ्गल एवं शनि छन् भने पनि त्यसलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदमै समस्या खुट्टाको आउने गर्दछ भनेर शास्त्रमा बताइएको छ। अनि अर्को चाहिँ कुप्रीपन, जो व्यक्ति अत्याधिक कुप्रो पर्ने समस्या हुन्छ, ज्योतिषीय योगमा चाहिँ त्यो पूर्वजन्मकै फल भनेर पनि भन्छ, जन्मजाताको रोग भन्छ, त्यो व्यक्तिलाई कुप्रोपन हुनु है। कुप्रोपन हुनु भनेको जन्म कुण्डलीमा कुप्रोपन हुनु भनेको विभिन्न निम्नलिखित केही ग्रहका योगहरू छन् कुण्डलीमा, र जसले लग्नेश तपाईँको लागि मेष लग्न, वृश्चिक लग्न अनि राशिमा चतुर्भावमा वृश्चिक एवं नवम भावमा तपाईँको छ भने बालक जन्मजातको तपाईँको दोषहरू लाग्ने गर्छ र त्यसलाई चाहिँ कुप्रोपनहरू आउने गर्छ भनेर बताइएको छ। यदि अङ्गहीन, कसैको अब अङ्ग नहुनु, हात नहुनु, होइन, एउटा हात मात्रै हुनु, अङ्गहीन योग भनेर भनेको छ। शरीरमा कुनै पनि अङ्ग नहुनु, कुनै पनि एउटा हात नहुनु, एउटा खुट्टा नहुनु, अङ्गहीन भनेको तपाईँको लागि लग्नमा मङ्गल दोष कारण छ र उसमा कुनै पाप ग्रहको दृष्टि छ, जस्तै मङ्गल शनिको दृष्टि छ, गर्भ अवस्थामा शिशुको शिर नहुनु या पञ्चम भावमा मङ्गलको दोषकार भएका कारणले उसमा पाप ग्रहको दृष्टि, गर्भ अवस्थामा बालकको हात नहुनु अनि नवम मङ्गल दोषकार भएर उसमा कुनै पाप ग्रहको दृष्टि छ भने गर्भावस्थामा शिशुको खुट्टा नहुनु अनि तपाईँको लग्नमा दशम भावमा चन्द्रमा, सप्तममा मङ्गल तथा द्वितीय स्थानमा सूर्य छ भने पनि बालक गर्भावस्थामा अङ्गहीनको जन्म लिएर जन्मन्छ भनेर बताइएको छ।
यसै कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई ती समस्याहरू देखिन्छन्। अनि अर्को कुरा चाहिँ हामीले हेर्दाखेरि जुन व्यक्तिको सप्तम स्थानमा शनि छ, जसको स्थानमा राहु या मङ्गलको साथमा छ, निर्बल छ भने अङ्गहीन बालकको जन्म हुन्छ भनेर बताइएको छ। यदि जन्म कुण्डलीमा हामीले हेर्ने हो भने पञ्चम स्थानको मङ्गल र उसमा पाप ग्रहको दृष्टि छ भने र नवम स्थानमा मङ्गलको र तपाईको लागि उसमा पाप ग्रहको दृष्टि छ भने पनि अङ्गहीन सन्तानको उत्पन्न हुन सक्छ भनेर बताइएको छ। अब जन्मजातबाट ज्योतिषीय केही विधिहरू बताइएका छन्। जो व्यक्ति जन्महीबाट अन्धो भएर जन्मन्छ, जो अन्ध योग भनेर भन्छ, जन्मजातबाट अन्ध योग हुनु भनेको तपाईको लागि जन्मजातबाट निम्नलिखित योगहरू केही बताइएका छन्, जसको सिंह लग्नमा सूर्य, चन्द्रमा र उसमा कुनै मङ्गल एवं शनिको दृष्टि छ भने व्यक्तिको अन्ध अवस्थाको व्यक्ति जन्मन्छ। सूर्य एवं चन्द्रमा हुनुभयो भए पनि व्यक्ति अन्ध हुन्छ, भोलि भविष्यमा आँखा गुम्छन् भनेर बताइएको छ। एक साथमा सूर्य एवं चन्द्रमा द्वितीय मङ्गल अनि अष्टम स्थानमा छन् भने, सूर्य चन्द्रमा एक साथमा मङ्गल पनि द्वितीय छ भने अष्टम स्थानमा छन् भने या बाह्रौँ स्थानमा छन् भने पनि व्यक्ति आँखा नभएको, आँखाको रोशनी गुम्ने सम्भावना धेरै हुन्छ। जन्म कुण्डलीमा यदि कुनै व्यक्ति जन्मजातबाटै अन्धो भएर जन्मन्छ, जसका आँखा हुँदैनन्, सूर्य शुक्र एवं लग्नेशकै साथमा द्वितीय एवं 6, 8, 12 भावमा छन् भने र लग्नमा ग्रहणकालीन सूर्य तथा मङ्गल एवं शनि त्रिकोणमा आए भने पनि व्यक्ति अन्धो भएर जन्मन्छ भनेर बताइएको छ। सूर्य एवं शुक्रको साथ लग्नेश त्रिक स्थानमा छ भने पनि लग्नमा या दोस्रो स्थानमा मङ्गल र छठौँ स्थानमा चन्द्रमा र आठौँ स्थानमा सूर्य भए पनि र बाह्रौँ स्थानमा शनि छ भने पनि व्यक्तिको आँखा घुम्ने सम्भावना, आँखाको रोशनी जान सक्ने सम्भावना बढी हुन्छ भनेर भनेको छ ग्रहले। अनि अर्को कुरा चाहिँ कानोपन, जुन कान नसुन्ने समस्या, यदि कुनै बच्चाले कान सुन्दैन, कानको समस्या हुन्छ, जन्मजातबाट हुने कानको रोगहरू हो, योगहरू हो। यदि कुनै व्यवभावमा क्षीण चन्द्रमा, कमजोर चन्द्रमा छ भने बायाँ नेत्रको समस्या हुन्छ, आँखाको समस्या हुन्छ र सूर्य पनि दाहिने आँखाको समस्या या कानको समस्या पार्छ भनेर भनेको छ। षष्ठम भावमा पाप ग्रह छ भने बायाँ आँख, देउरे आँखको समस्या पार्छ र अष्टम भावमा पाप ग्रह छ भने दाहिने आँखालाई समस्या पार्छ, कानलाई समस्या पार्छ। जन्म कुण्डलीमा द्वादश भावमा तपाईको 12औं भावमा मङ्गल बायाँ आँखालाई चाहिँ तपाईको असर गर्छ र शनि दाहिने आँखालाई प्रभाव पार्छ र सिंह राशिमा सप्तम स्थानमा चन्द्रमा र उसमा मङ्गलको दृष्टि भए र कर्कट राशिमा सप्तम स्थानमा सूर्य तथा उसमा मङ्गलको दृष्टि भयो भने पनि आँखाको समस्या, कानको समस्या आउँछ। अनि गुङ्गोपन, बोल्न नसक्ने स्थितिहरू, मान्छेलाई चाहिँ बोल्न नसक्ने समस्याहरू पनि पार्छ। जन्म योगमा चाहिँ यदि कुनै व्यक्ति गुङ्गो भएर जन्मनु, बोली नखुल्नु, बाणी नखुल्नु, धेरैलाई समस्या हुन्छ, धेरै बच्चाहरूमा देखिन्छ बाणी नखुल्नुको समस्या। जन्मकुण्डलीमा निम्नलिखित योगहरू छन् जसमा चाहिँ कर्कट, वृश्चिक या मीन राशिमा स्थित बुध औँसीको तिथि या चन्द्रमा तपाईको देखियो भने र त्यसमा चाहिँ बच्चाको बाणी खुल्दैन, बाणीमा समस्या आउँछ। हेर्नुहोस् है, कर्कट राशिमा, वृश्चिक राशिमा, मीन राशिमा स्थितमा बुधको औँसी परेको छ या चन्द्रमाको औँसी परेको छ भने व्यक्ति बोल्न सक्दैन, बाणीमा समस्या हुन्छ। षष्ठेश एवं बुध दुईटै लग्नमा छन् भनेदेखि पनि बच्चाको बाणी खुल्दैन। षष्ठेश एवं गुरु दोनों त्रिक स्थानमा छन् भने पनि तपाईको बाणी खुल्दैन। लग्नेश एवं गुरु तपाईको लागि धनेश एवं गुरु दोनों त्रिक स्थानमा छन् भने पनि बच्चाको बाणी खुल्दैन, बाणीमा समस्या आउँछ भनेर बताएको छ। अब बहिरोपन, कानै नसुन्ने, जन्मजातबाट व्यक्तिहरू बहिरो भएर जन्मन्छ, कान सुन्दैन। जन्मजातबाट बहिरोपन कुण्डलीमा आउनु भनेको विभिन्न निम्नलिखित योगहरू ज्योतिषशास्त्रमा बताइएको छ। पाप ग्रहको साथ यदि कुनै व्यक्तिको पाप ग्रहको साथ चन्द्रमा तृतीय स्थानमा एकादश भाव आया भावमा उसमा पाप ग्रहको दृष्टि छ भने उसलाई कान सुन्ने समस्या धेरै हुन्छ। पञ्चम एवं नवम भावमा पाप ग्रहको दृष्टि छ भने उनमा पाप ग्रहकै दृष्टि परेको छ भने र उस व्यक्तिले पनि कानको समस्या, बहिरो हुने समस्या धेरै हुन्छ। शनि चतुर्भावमा बुध षष्ठेश त्रिक स्थानमा छन् भने उसको कान सुन्ने समस्या एकदमै बढी हुन्छ है, सुन्दैन व्यक्तिले। रात्रिको जन्म र बुध षष्ठम स्थानमा, रात्रिको जन्म भयो, बुध षष्ठम स्थानमा छन् र उसमा शुक्र दशम स्थानमा छन् भने पनि व्यक्तिले कान सुन्दैन, कानको समस्या हुन्छ। पूर्ण एवं चन्द्रमा है, तपाईको पूर्ण चन्द्रमा एवं शुक्र दुईटै शत्रु ग्रहको साथमा छन् भने पनि व्यक्तिले कान सुन्दैन। षष्ठेश एवं बुध र तपाईको पाप ग्रहको दृष्टि छ बुधलाई भने पनि व्यक्तिले कान सुन्दैन। षष्ठे त्रिक स्थानमा वा तपाईको उस स्थानमा चाहिँ शनिको दृष्टि छ भने पनि व्यक्तिले कान सुन्दैन। अब नापुंसकको योगहरू है, नापुंसकको योग भनेको तपाईको अब शारीरिक सम्बन्ध गर्न सक्ने कामत्य उदयहरू, तपाईको लागि सन्तान प्राप्तिमा समस्याहरू, सन्तान शक्तिको अभाव धेरै हुने, वीर्य पतन हुने। नापुंसकता एकदमै दुई प्रकारको हुन्छ, जन्मजातबाट अनि पछि गएर, एउटा आफ्ना गल्तीले, एउटा जन्मजातबाट। अनि यस्तो अवस्थामा व्यक्तिले गर्भधारण गर्न सक्दैन, सन्तान हुँदैन। विभिन्न निम्नलिखित योगहरू छन्। के का कारणले भन्दाखेरि वृष राशिमा स्थित सूर्य छ भनेदेखि र त्यस्तो व्यक्तिलाई सन्तान हुनमा धेरै समस्याहरू हुन्छन्, समस्याहरू धेरै आउँछ। सूर्य चन्द्रमा एक अर्कालाई देखिरहेका छन् भने सूर्य एक त वृष राशिमा सूर्य हुनु, त्यसमा पनि सूर्य एवं चन्द्रमाले एक अर्काको दृष्टि युति बनाएका छन्, देखेका छन् भने पनि व्यक्ति नापुंसकताको योग बन्छ। वृष राशिमा स्थित शनि छ भने र बुध एक अर्कालाई हेरेको छ भने पनि, शनिको दृष्टि बुधलाई, बुधको दृष्टि शनिलाई परेको छ भने पनि व्यक्ति नापुंसकताको योग बन्छ, सन्तान प्राप्तिमा बाधा आउँछ। विषम राशिगत मङ्गल सम भएर राशिसँग सूर्यलाई हेरेको छ भने पनि त्यस्ता व्यक्तिलाई पनि नापुंसकको योग बन्छ। अनि तपाईको लागि अर्को कुरा, विषम राशिगतसँग मङ्गल विषम राशिगतसँग लग्न एवं चन्द्रमालाई हेरेको छ भने पनि त्यो व्यक्तिलाई त्यो समस्या आउँछ। वृष राशिमा बुध तथा सम राशिमा चन्द्रमा दुईटै मङ्गलले देखेको छ या मङ्गललाई हेरेको छ, मङ्गलले मङ्गललाई हेरेका छन् भने पनि व्यक्तिलाई त्यो समस्या आउँछ। वृष राशिमा विषम राशि नवंश लग्नेश एवं चन्द्रमा बुध छन् भने पनि उनमा शुक्र एवं शनिको दृष्टि छ भने पनि त्यो समस्या आउँछ। अब कपाल झर्ने समस्या, झड्ने समस्या, कपाल झर्ने समस्या एकदमै बढी हुन्छ। पागलपन, तपाईको पूर्व तपाईको जोडिएका योगहरू छन्, राम्रो नराम्रो ज्ञानहरू, यसका बारेमा म तपाईलाई जन्मको बारेमा जानकारी दिन्छु। यदि सूर्य तपाईको लग्नमा सूर्य, बाह्रौँमा चन्द्रमा, त्रिकोण स्थानमा मङ्गल छ भने व्यक्तिको कपाल झर्ने समस्या एकदमै बढी हुन्छ। सूर्य लग्नमा, त्रिकोण भावमा चन्द्रमा, तेस्रो स्थानमा गुरु भए पनि कपाल झर्ने समस्या हुन्छ। अनि केन्द्र स्थानमा शनि र एवं चन्द्रमा साथमा पाप ग्रहको दृष्टि छ भने पनि कपाल झर्ने समस्या बढी आउँछ। केन्द्रमा चन्द्रमा शनि एवं गुकिल भयो भने पनि कपाल झर्ने समस्या आउँछ। द्वितीय स्थानमा सूर्य अनि गुलिक छ भनेदेखि एवं यिनलाई पाप ग्रहको दृष्टि छ भने तृतीयमा शनि छ भने पनि कपाल झर्ने समस्या एकदमै बढी हुन्छ। अनि पञ्चम भावमा शनि, लग्नेशमा शनिको दृष्टि, पञ्चमेश पाप ग्रह छ भने पनि व्यक्तिलाई कपाल झर्ने समस्या धेरै हुन्छ। अब जन्मजातबाट रोगहरू धेरै उत्पन्न हुने गर्छन्। कुनै पनि व्यक्तिलाई अब रोगको कुरा, जन्मजातको रोगको बारेमा मैले कुरा गर्छु, चोटपटक, अपरेसन, दुर्घटनाको योगहरू कसरी बन्छ भन्ने कुराहरू, त्यसको बारेमा म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुन्छु। शरीरमा विभिन्न घाउ खटिरा चोटपटकहरू लाग्ने ग्रहको दोषको बारेमा यो भिडियो निकै महत्त्वपूर्ण छ। हजुरहरूले एकदमै सेयर, लाइक, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि भिडियो निकै महत्त्वपूर्ण छ सबैजनाको लागि। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु भयो भने म अर्को भिडियो हजुरहरूको लागि फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।